दाइ के भन्नुहुन्छ, कस्तो लाग्यो यहाँको लोकेसन भनिदिनु त?
रमाइलो छ, के हुनु अब चिसो मौसम छ, मौसमले च्यालेन्ज गरिरहेछ होइन।
चिसो मौसममा केही तातो पार्ने हो त आज
आज तातो गर्नु छ।
भनिदिनु न त यसो भ्लगमा।
के हो, बालेन सिटीमा छौँ हामी, रमाइलो छ, रमाइलो छ, ठिक छ।
बालेन सिटीमा छौँ। अरू?
अब हेर्दै जाउँ।
हेलो गाइज, नमस्ते and welcome to my another vlog. आज चाहिँ म ठ्याक्कै तपाईँहरूलाई चाहिँ यो नयाँ बस पार्क, गङ्गपुर नयाँ बस पार्क काठमाडौँबाट चाहिँ यो भ्लग स्टार्ट गरेको छु मैले। स्पेसली चाहिँ आज म यहाँ के अरे नाम होटलको दाइ, न्यू विनायक होटलको छतबाट चाहिँ म यहाँ बस पार्कको लगभग यो लोकेसनलाई चाहिँ देखाउनेवाला छु गाइज आज है।
न्यु विनायक।
यो भ्लग चाहिँ मैले न्यू विनायक होटलको छतबाट चाहिँ रेकर्ड गरिरहेको छु। यो भ्लग चाहिँ त्यो ठाउँबाट चाहिँ बनाइरहेको छु स्पेसली आज गाइज। यो छतबाट चाहिँ हेर्दाखेरि मलाई बस पार्कको यो एरिया वरिपरिको वातावरण एकदमै मजाको हेर्ने टाइपको चाहिँ लाग्यो मलाई होइन। वरिपरि डाँडाले घेरेको यो काठमाडौँ सहर होइन, यस्तो बवाल लोकेसन। यो ठाउँलाई चाहिँ आज अवलोकन गर्दै यो भिडियो चाहिँ मैले स्टार्ट गरिसकेको छु गाइज। कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, अनि यदि च्यानलमा मेरो नयाँ हुनुहुन्छ भने भ्लगलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भनेर भन्न चाहन्छु। यदि हजुरलाई मनपर्छ भने म आगामी दिनमा चाहिँ यस्तो राम्रो राम्रो लोकेसनमा गएर चाहिँ तपाईँहरूलाई चाहिँ अब केही दिनपछि चाहिँ मैले ट्रेकिङ पनि सुरु गर्ने भन्ने सोचिरहेको छु होइन। त्यसपछि चाहिँ म ट्रेकिङको राम्रो राम्रो भ्यू भएको लोकेसनमा गएर चाहिँ तपाईँहरूलाई दामी दामी लोकेसनहरू देखाउनेवाला छु गाइस। सो म अब नभन्दै तपाईँहरूलाई चाहिँ ब्याक क्यामेराबाट चाहिँ यो बस पार्कको वरिपरिको लोकेसन देखाउँछु। हेर्नुहोस् न यहाँ यो के अरे काठमाडौँ बस पार्कभित्रको बसहरू यति धेरै रहेछ होइन, लगभग। र मेरो साथमा चाहिँ मेरो प्रिय दाई हुनुहुन्छ।
त्यही हो, के भन्ने, ठिक छ।
ठिक छ, ठिक छ। ल च्यानललाई केही भनिदिनु न दाइ।
च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गर्नु होला, सपोर्ट गर्नु होला मेरो भाइलाई, त्यही हो, माया गरिदिनु होला।
ल thank you, thank you so much भनेर भन्न चाहन्छु मेरो दाइलाई है। ल गाइस, म नभन्दै तपाईँहरूले चाहिँ अब यस्तो ब्याकबाट चाहिँ देखाइदिन्छु नि त होइन, लोकेसन हेरिदिनु न ल फ्याट्टै। ल फाइनली गाइस, म तपाईँहरूलाई आज यो काठमाडौँको होइन गङ्गापुर नयाँ बस पार्कको न्यू जलजला होटेलको छतबाट चाहिँ यहाँ काठमाडौँ बस पार्कको वरिपरिको चाहिँ लोकेसन देखाउँदैछु तपाईँहरूलाई। तपाईँको यो हाम्रो पश्चिमबाट आउने रोड भन्दा माथिको डाँडालाई देख्न सक्नुहुन्छ। यो बस पार्क हेर्नुहोस्, यहाँ बस पार्कमा यति धेरै बसहरू लागेको छ, यी तपाईँहरू देख्न सक्नुहुन्छ। यो नाइट बसहरू यहीँ छ, अनि यो नगर बसहरूदेखि लिएर यहाँ धेरै बसहरू छ। लगभग 2000 भन्दा बढी बस देख्न सक्नुहुन्छ गाइज। कतिपय बसहरू चाहिँ आफ्नो यात्रामा पनि हुनसक्छ होइन। यात्रामा भएको बसहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ मेरो तर्फबाट अब अहिले यो बर्खाको समयमा धेरै घटनाहरू घटिरहेको छ गाइज होइन, यस्तो घटनाहरूबाट बच्न पर्यो। र अर्को कुरा चाहिँ सबैजनालाई शुभयात्रा भन्न चाहन्छु, त्यही नै हो। ल यो वरिपरिको दृश्य देख्न सक्नुहुन्छ, त्यो एकदम ठुलो ठुलो बिल्डिङ देखिराख्नु भएको छ तपाईँहरूले। त्यो चाहिँ हाम्रो लगभग ठमेलभन्दा उताको हो, लगभग त्यही दरबार मार्गतिरको पर्छ जस्तो लाग्यो मलाई। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यताबाट। अनि ऊ त्यहाँ स्वयम्भूको मन्दिर पनि अलिअलि देखिरहेको छ यो गाइस होइन। यो चाहिँ हाम्रो स्वयम्भू हो। यो चाहिँ हाम्रो बस पार्क भइहाल्यो होइन, बस पार्क भइहाल्यो। अनि यता नेपाल टारतिर भइहाल्यो। यति राम्रो जे होस् लोकेसन भएको ठाउँ हाम्रो सुन्दर नगरी काठमाडौँ, महानगर काठमाडौँ भनिदिउँ। के भन्न चाहनुहुन्छ दाइ, दुई शब्द भन्।
बालेन सिटी, बालेन दाइले
तपाईँलाई कस्तो लाग्यो त अब यो बस पार्कको वरिपरिको लोकेसन यसो छतबाट चाहिँ आज?
ठिक छ, हेर्न लायक छ दृश्य, रमाइलो छ।
रमाइलो छ होइन। अनि खाजा खानुभयो?
खाइयो खाजा त खाइयो।
के खानुभयो? मासु चिउरा
मोमोको डल्ला,
मोमो खानुभयो र खाएर यहाँ डल्लेर माथि यसो छतमा भुइँका मार्न आउनु भएको छ हाम्रो दाजु।
मोमोको डल्ला लिन्छ कि।
बडा रमाइलो लाग्ने रहेछ हेर्नुहोस् यहाँबाट चाहिँ। मैले पनि देखेको थिइनँ, आज फर्स्ट टाइम चाहिँ यसरी यो माथि छतमा चढेर चाहिँ लोकेसन हेरेको होइन, बडा रमाइलो लाग्यो मलाई पनि हेर्नुहोस्। ल